खाना उतै खाना जाउँला हामी जान।
बारपाकको कोर्दी तल यस्तो सिन छ कि ओहो, त्यो दामी सिन छ नि हौ सोल्टीहरू। सुन्दरताले भरिएको गहना छ। सरररर ओहो, तङ्गे गहना सियोमा है। अर्को पर्सी गाउँ पोखरी कुलगाउँ रन्जोक क्योरा यता घ्याचोक सिमजुङ घाम लागेछ। आज हामी यो स्नान हुँदै यो सिन्द्रा यो पोखरी गाउँको बाटो हेर्दैछौँ। यो त बाटो कहाँसम्म पुगेछ त्यो हेर्नको लागि हामी यो माथिको बाटोबाट हिँड्यौँ। यहाँ तल गयो भने तल बलुवा चितवन नारायणघाट काठमाडौँ जाने बाटो हो तल। यता गयो भने यो बाटोबाट सिधै पोखरी गाउँ आइपुग्छ है साथी। यो पाखामा हामी पहिला घाँस काट्थ्यौँ, त्यो भइसक्यो। अर्को छिमेकी गाउँ इसिनान गाउँ पारी पोखरी माटोमा मै ल मजा के है। बाटो त राम्रो भएर छ, बाटो चाहिँ कोही सक छैन, त्यो बाटो भइसक्यो। सिद्ध गाउँ माछा मजाहरू नआउँ बिद्ध गाउँमा। कहाँ जाने पुरो आज?
आज फाइनली गाइज हामी चाहिँ हाम्रो बारपाक पोखरी हुँदै कुलगाउँ अनि यता रोन्चोक केरासम्मको यात्रा छ र हामी विशेष गरी चाहिँ यो बाटो होइन, बाटो हुँदै हामी यहाँ तिन चारवटा खोला पार गर्दै यो बाटोको चाहिँ फलो गर्दै हामी हेर्दै अवलोकन गर्दै जानेछौँ होइन।
हजुर यो बाटो
र त्यता पारी पोखरी गाउँ पुग्नेछौँ।
पोखरी गाउँ
त्यहाँ चाहिँ हामी त्यहाँ पुगेपछि यसो ब्रेकफास्ट चाहिँ त्यहाँ गर्ने जानेछौँ।
ओके
गाइज, एकदम रमाइलो यात्रा छ। Thank you so much, धन्यवाद।
ल ओके, कास्यार माथि सिप्रङ
यो गुङगुङ पेको गुङगुङ होइन, गुङगुङ पे भिर भन्छ, त्यसको मुनिबाट चाहिँ हिँडिरहेको छ क्या, तलबाट यस्तो छ।
कुङ भएको गुम्रा। अब त्यही यो बाटो
आधी घन्टा
यही बाटो भएर जाने हो हामी। साथीहरू हामी अब रासिया आइपुग्यो। यस्तो छ। पहिला हाम्रो घाँसपात काट्ने ठाउँ यो त घाँस काट्न आउने यस्तो छ ठाउँ साथीहरू। दिप्राउँदैमा यस्तो भइसकेको छ यार। वाह दाजुहरू ल म राम्रो भइसक्यो यार बाटो त। यस्तो भइसकेको छ बाटो त। अहिले हामी घटे खोला आइपुगेको छ तल। फुङबा के ठाउँमा थ्यौँ हिजो भाइ है। साथीहरू तर्न सक्दैन कि यार? खोला तर्न अलिक सम्भव छैन यो है। खोला चाहिँ त्यो रहेछ। बापा साथीहरू तरिसक्यो यार। लो फजा हिँड्नुमा। यता डरलाग्दो भइरहेको छ यार। यता चाहिँ यो पनि छ। ओहो ला त्यो डेन्जर छ। ल हेर कि हो यो त्यो माथि पनि छ, तल खोला बगेछ, यस्तो छ, रोड त्यस्तो छ।
कोट।
यो कट्टी बाटो माथि गयो भने यो सिप्रोङतिर जान्छ, तल गयो भने पोखरी जाने बाटो, पोखरी गाउँ जाने बाटो मेरो दुब्रालाई सिप्रोङ लम्बु बारपाक गाउँ। गाई छ हामी यो माइगाउँ तल आइपुग्यो, पारी चाहिँ त्यो बाटो भएर जाने हामी। लम्बाहरूमा बापा डेन्जर रहेछ यहाँ। दामी रहेछ। खोला त ठुलो रहेछ यहाँ। हामी यहाँ आइपुग्यो, यस्तो रहेछ खोला। यो माथि लुङ्गो भए बसिन्द्रा हुन्छ, यो जोड जोइन यहाँ यस्तो रहेछ लम्बा।
गाइजहरू के
यस्तो छ गाई, खतरा हुनु मानव डेन्जर छ यहाँ। के गर्नु
गाह्रो छ है।
गाह्रो छ, गाह्रो। यो खोला यार। त्यो छ यार दामी छ नि है।
अलिकति खोला बढेछ।
खोला बढेर खोला बढेर खोला तरिसक्यो साथीहरू। अब हामी खोला तरेर अगाडि बढ्यौँ, लाग्यो अगाडि। यो लामो हुनु भयो खतरा है है, हालत खराब यहाँ हिन्दी भन्दा है। यो ठाउँमा हामी पहिला सानो हुँदाखेरि बाजेसँग भेडा कुरोमा बस्दाखेरि भेडा चराउने ठाउँ है साथीहरू। यहाँ त्यो छ भेडा चराउने ठाउँ। यो इलाका चाहिँ हाम्रो बाजेले पहिला भेडा कुरो बस्दाखेरि भेडा चराउने ठाउँ मलाई याद आयो, पहिलाको पुरानो सानो सानो हुँदाखेरिको याद आयो। बारपाक गाउँ चाहिँ अहिले बादलले ढाक्दै गयो।
यताबाट चाहिँ हुँदै यो बाटो हुँदै हुँदै हामी यहाँ
हामी अहिले आएको यही बाटो भएर आएको।
है।
त्यो छ है साथीहरू बाटो चाहिँ।
यतापट्टि चाहिँ
अब पोखरी गाउँ आइपुग्नु लाग्छ, पुरा धान खेती छ।
बारी स्नान अनि
माने कि ढुन्नुमा है,
मानि
माने भएको कि ढुन्नुमा मान्यो, माने कि ढुन्नुमा मान्यो है।
मानि भइसकेको
म आइसक्यो साथीहरू। पुरा मकै बारी रहेछ नि त, रमाइलो रहेछ यहाँ पनि। अन्त अब पोखरी आइपुग्नु लाग्छ, यस्तो छ यहाँ पारीको है अङ्ग्रेज सारा
यो पहिला हुनु जाने
पोखरी गाउँ है, पोखरी गाउँ रहन लम के भयो गाउँ त हेर तुरै जाने।
पोखरी गाउँ आइपुग्यो।
पानी खाँदैछ, पानी खाँदैछ सोल्टीले।
बाउरो तल झन् त्यहाँ जानु त
सँगै बसिन्थ्यो म तब तुरै जाने टुरीले लम्बा ज्या बनिदियो होला, लम्बा ज्या बनिदियो। के त आउँछ लानु। ए पोखरी गाउँ आइपुग्यो साथीहरू। त्यो छ पोखरी गाउँ। तयोरमा त चरौँ आइ है पुरी त च्याउ चरौँ। साथीहरू घुम्दैछ गाउँतिर। पोखरी गाउँ आइपुग्यो।
यो बेला है
के भयो हँ?
नाइसली
नास्ली रहेछ, नास्ली।
पोखरी गाउँ गाउँको यात्रामा छौँ साथीहरू।
दामी छ, दामी छ सोल्टी पोखरी गाउँ। हँ के पो यो पनि है। गाउँ रमाइलो छ।
म वार्ड नम्बर 2 पर्छ यहाँ।
वार्ड नम्बर 2 अन्तर्गत बारपाक सुलीकोट वार्ड नम्बर 2 पोखरी गाउँ भिजिट गर्दैछौँ हामी। माया रहेछ है।
पोखरी त तल झ्यापो तनेको यहाँ।
अरे त म त आइन्छ
ल ए
रहेछ पोखरी गाउँ साथीहरू, पोखरी गाउँ मुरु चलो।
वाउ, पोखरी गाउँ है।
क्या ज्यादा है। गोरे बाटो नै यस्तो राम्रो बनाइसकेको रहेछ। म पोखरी गाउँ। हामी अहिले आइपुग्यो लालबहादुर एक्स सर्भिसम्यान लालबहादुर गुरुङको घरमा आइपुग्यो। कुन कुन एभेन डे 511 GR, म 53 GR।
511 GR।
बारपाक भूगोल सैनिक कल्याण समितिको के छ तपाईँ सदस्य छ नि होइन? तपाईँ घर यही रहेछ है?
ए होइन, मेरो यहाँ त पसल घर माथि छ।
औ म पसल हौ। ए ल ल ओके।
ल ल, ठिकै छ।
अन्त प्राण रामा
म किन छ ब्रेन?
किन न ठिक है
हजुर, कहाँ प्रेसर
ट्रङ्का
80 सालमा प्रेसरले हानेर त भोको साथीहरू भदौमा आएको थियो नि, म
भदौमा पुरा यता आएको थियो कि हाम्रो बारपाकको उयोहरू 16-17 जना आएको थियो।
16-17 जना आउनुभएको थियो।
ल ल ओके। खोला सालमा चाहिँ
पोखरीको चाहिँ समाजसेवी
म 2041 सालबाट 45 सालसम्म बेतलबमा मास्टर गर्यो।
बेगर तलबको मास्टर गरेको लाउरे मान्छे।
त्यसपछि म आफै त्यहाँ संस्थापक पनि बन्यो। संस्थापक अध्यक्ष नि मै हो।
ए
पछि व्यवस्थापन समिति पनि मा पनि 32 वर्षसम्म बस्यो।
ए पेन्सन आइसकेपछि
त्यहाँबाट पेन्सन आएपछि निकालेँ मैले।
सङ्घर्ष धेरै भएछ।
यो तल यो अहिले पारो छेउको पुल पनि ब्रिटिस सरकारलाई मागेर मैले हालेको नै हो।
ए तिनीहरू कसलाई ल यहाँ प्रिया ल ल ओके है ल भेट ल।
ल ल, खाना खाने खाना।
खाना उतै खाना जाउँला, हामी जान्छु। यहाँसम्म गाडी रराउनुमा है
पहिला त
गाडी यहीँसम्म आइपुग्दो रहेछ यार। अहिले हामी यो पोखरी गाउँ एकछिन भिजिट गरियो अनि एक सर्भिसम्यान लालबहादुर गुरुङजीसँग पनि भेटघाट भइयो। सबै यहाँ सबै गर्दो रहेछ, खेतीपाती गर्दैछ सबै। राम्रो भ्यू छ साथीहरू, सबै धान रोपिसकेको रहेछ यता। मन्दा हो। चाहिँ कुलगाङ आइपुग्न लाग्छ। कुलगाङ आइपुग्न, अब कुलगाङ आइपुग्न लाग्छ हामी।
रहेको ठाउँमा चाहिँ उहाँको
कुलगाउँ भ्यू पोइन्टमा आइपुग्यो। यो तल गाउँ रहेछ, यो चौतारामा बसेर हामी एकछिन आराम गर्दैछु।
दामी छ के। सो हामी चाहिँ पोखरी बारपाक पोखरी अनि कुलगाउँ रोन्चोक रोन्चोक केरासम्म चाहिँ हामी भिजिट गर्नेछौँ अहिले।
गाइस, यो मनि दिउ सप्पा वासिनाङ।
कले कले।
जेसा चिजमा सावो रङ्गिरा सेमा। पुरादुर अलि भएन नि त यार।
लिनु मोस्यामा।
ल, ओहो। मोस्यामा जारुङमा है।
कुलुङ।
कुलुङ मोस्यामा आउनु पर्यो अब। यस्तो साथी भएपछि यस्तो हुनुहोस्, अर्ग्यानिक।
ठाउँ ठाउँमा मित्रता हुनुपर्छ भन्ने यही हो साथीहरू।
केरा खाँदै हिँड्ने हो। केरा खाँदै हिँड्ने।
ल ल, काट्नुपर्छ
केरा खाँदै हिँड्ने अब के।
लागाजी।
यो चाहिँ कुलगाउँ गाउँ है साथीहरू। कुलगाउँ।
कुलगाउँ पछि अब रोन्चोकतर्फ, रोन्चोक।
रोन्चोकतर्फ
लाग्दैछ हामी।
तर
खतरा खतरा डुङ्गोहरू छ है।
खतरा खतरा तङ्गुर रहेछ यार यहाँ।
दामी डुङ्गोहरू।
खतरा खतरा तङ्गुर।
ल, दामी।
होला। कुलगाउँ काटिसकेपछि यस्तो भ्युज रहेछ यहाँ। बापा। दामी हिँड्नुमा है। खेती गर्दै रहेछ पुरै। पुरा खेती किसान गर्दै रहेछ अहिले, पुरा धान रोप्ने सिजन रहेछ। कुलुङ काटिसकेपछि यस्तो सिन रहेछ साथीहरू। पुरा कुलगाउँ काटिसकेपछि यस्तो रहेछ। हामी हिँड्दैछौँ अब रोन्चोक केवरातिर। यहाँ गोरु जोत्दै रहेछ सबै। चलो।
ल।
फाइनली अहिले हामी रोन्चोक गाउँ आइपुग्यो। यस्तो छ रोन्चोक गाउँ। यस्तो छ, रोन्चोक गाउँ आइपुग्यो। पुरा अर्ग्यानिक ढुङ्गाले बनाइछ यो घरहरू है। यो स्कुल रहेको रहेछ। हाँ? यो रोन्चोक गएको आइपुग्यो, स्कुल रहेछ यहाँ डाँडामा, रमाइलो रहेछ। यस्तो रहेछ यहाँ गाउँ। गाउँघरको सम्झना भने जस्तै रहेछ। स्कुल रहेछ साथी यहीँ नजिकै डाँडामा त रमाइलो रहेछ ठाउँ चाहिँ। रोन्चोक गाउँ आइपुग्दा हामीलाई एकदम। अनि साथीहरू, हँ? भयो। जस्तो तस्तो तगेन नुमाई। ल। है। अरे लम्हर मामु सेलकै। हँ? लम्बा ठुलो यता रहेछ। रोन्चोक गाउँ। होला। रोन्चोक त है। ओके साथीहरू, ल नमस्ते। ल फेरि है त है। काइला के मन? होला। यो खोला ठाउँमा पानी खानु पर्यो।
अब हिँड्दै गर्दा
कमा झारङमा अहिले यसको नाम के भन्छ अरे?
हजुर?
यसको नाम के भन्छ अरे?
यसको? यो खलती, यो खलती हो।
खलती।
खलती कुन? यसलाई चाहिँ खलती।
यो समा चाहिँ खलती।
त्यो चाहिँ?
टुँडो।
टुँडो। ए, ल, ल। ल, रोन्चोक। र हामी फर्किने क्रममा छ साथीहरू। ल, ल।
है?
त्यो म्याइ पुग्नुमा है।
सुइदिङले। रमाइलो छ गाउँ।
बारपाक
खुसी लाग्यो, हामी बारपाकदेखि हो साथी।
ल साथीहरू, यहाँ यस्तो म्युजिक बजिरहेछ किराको। बापा, बजिरहेछ यार। म्युजिक बजिरहेछ यहाँ। हामी सानो हुँदा यो बाजेसँग यहाँ भेडा चराउने ठाउँहरू यस्तो छ। दोकान सानसानैमा बापा हौ। तिनीहरू हिँड्नुमा।
आज चाहिँ यो सिप्राङ बाटो सबै हिँडिसक्यो हामीले। बाटो कच्ची बाटो जति सबै हिँडिसक्यो। सो सिप्राङ आइपुग्यो है हामी त। उता रोन्चोक, पोखरी, पुल्कङदेखि लिएर यो मायाङगाउँ, यो सबै हिँड्ने बाटो चाहिँ सबै हामीले तय गरिसक्यो है साथीहरू। यो सिप्राङ खोल्सा, यो चाहिँ सिप्राङ खोल्सा। यहाँ पुरा पहिला यहाँ उदेशको काठ बोक्नको लागि यस्तो बाटो बनाएको थियो। यहाँ आइसक्यो, सिप्राङ खोल्सा आइपुग्यो साथीहरू, सिप्राङ खोल्सा। ओहो, यहाँ चाहिँ नलम्यो है। आज सबै बाटो तय गरिसक्यो हामीले। सिप्राङ खोल्सा यहाँ सबै काठ बोकेको ठाउँ हो। यहाँ लम्बाको हालत यस्तो छ। यस्तो छ साथीहरू, सिप्राङ खोल्सा यो। यहाँ आएर हामी अब यता तेर्सो लाग्छौँ। यता सिप्राङ जाने बाटो, सिप्राङ पुल चाहिँ मुगराजीको लम्यो दुई खोको पनि खनिसकेको छ साथीहरू। त्यो बाटो यो चाहिँ सिप्राङ खोल्सा। ल साथीहरू, यहाँ अब त्यो म भइसकेको छ यार। ल म गाने म पूजा थालेर रङ हुँदो हो। यो चाहिँ सेरे आमा जग्गा, सेरे मलाई रङ्गेर हिँड्नुमा। हे लम्ब्रा। यहाँ आएर लास्ट बाटो चाहिँ इन्डिङ रहेछ। यहाँ रोड, ट्र्याक्टर आउने रोड चाहिँ यहाँ आएर फिनिसिङ रहेछ है साथीहरू। अर्ध दिम हो त, अर्ध दिम हो त। र रङ त्यति बेला लम्बा चम सेब अरे प्रधान सोल्टी ल यो इरे इरे बलाउनु भेदारू यो रोड त त्यसले जाँदैछ यो। यो लम्बा पर्दैन छिटो रहनु भन्दा है सिकिनु पत्र लान्थ्यो लम्बा है लम्बा पातेर नि लम्बा भइरहेको त्यहाँ दुङ्गिनु भन्थ्यो। ल
बिहानै।
धपे खोलाको झोलुङ्गे पुल हो।